थापाथलीमा रहेको परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल 65 वर्षमा प्रवेश गरेको छ। उक्त अवसरमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा जनशक्ति अभावका बावजुद पनि प्रसूति अस्पतालले प्रदान गरेको सेवा उत्कृष्ट रहेको बताउनुभयो। उपलब्ध कर्मचारीले स्वास्थ्य सेवाको भावनाले काम गरेर आम नागरिकलाई गुणस्तरीय र प्रभावकारी सेवा दिन मन्त्री पौडेलले आग्रह गर्नुभयो।
यो अहिलेको साधन स्रोतभित्र यो खालको उपलब्धि जुन भएको छ यसैमा सन्तुष्टि लिने स्थिति हाम्रो छैन। साधन स्रोत बढाउने स्थिति छैन, जनशक्ति बढाउने स्थिति छैन। उपलब्ध साधन स्रोत र जनशक्तिभित्रबाट हामीले प्रभावकारिता बढाउनु जरुरी छ। त्यसैले मेरो अनुरोध, मैले तपाईँको कामप्रति गुनासो गरेको होइन, मैले तपाईँको बढी सक्रियता खोजेको हो। अस्पतालमा अझ बढी समय दिनुहोस् भनेर अनुरोध गर्न खोजेको हो। सेवाभावबाट तपाईँले अझ बढी लगाव पूर्ण ढङ्गबाट काम गरिदिनुहोस् भन्ने मेरो एउटा अनुरोध हो।
40 शैय्याबाट सुरु भएको उक्त अस्पताल अहिले 489 शैय्यामा विस्तार भइसकेको छ। स्त्री तथा महिला रोग सम्बन्धी एकमात्र अस्पताल भएकाले पनि प्रसूति अस्पतालमा बिरामीको चाप अत्याधिक हुने गरेको छ। स्वास्थ्य मन्त्री पौडेलको निर्देशनपछि ओपीडी र शल्यक्रिया 3 बजेसम्म रहेकोमा अहिले बढाएर 4 बजेसम्म सञ्चालन भइरहेको छ। अस्पतालको भिड कम गर्न अनलाइन टिकट काट्ने व्यवस्था गरिएको छ भने एक वर्षमा 22,379ले प्रसूति सेवा लिएको अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले बताउनुभयो।
बाट सुरु भई हाल स्वीकृत सङ्ख्या 415 भए तापनि बिरामीहरूको चापलाई मध्यनजर गरी 489 शय्या सञ्चालनमा रहेको छ। यस अस्पतालमा शय्या अभाव हुनुको कारण बिरामी नफर्काउने नीति र सेवाग्राहीहरूको विश्वसनीयता नै हो। यस अस्पतालले शय्याको अभाव हुन नदिनका लागि माननीय मन्त्रीज्यूको निर्देशनअनुसार 2 सिफ्टमा बिरामीहरूलाई डिस्चार्ज गर्ने, यस अस्पतालमा आउने सेवाग्राहीहरूको चापलाई मध्यनजर गरी भिड कम गर्नका लागि अनलाइन टिकटको व्यवस्थापन गरिएको छ र यसका लागि आमाको माया र अस्पतालको आफ्नै वेबसाइट मार्फत रजिस्टर गरी विभिन्न पेमेन्ट गेटवे मार्फत भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइएको छ।
यो अस्पतालमा उपचारका लागि देशका विभिन्न स्थानबाट भिआइपीदेखि सामान्यसम्म मानिसहरू आउने गर्छन्। त्यसैले सेवालाई विशिष्टीकृत र परिष्कृत गर्दै लैजानु आवश्यक छ भने प्रसूति अस्पतालले क्लिनिकल सेवालाई उत्कृष्ट बनाउनेतर्फ लाग्नुपर्ने स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलको भनाइ छ।
विभिन्न थरीका मान्छेहरू आउनु भएको छ, त्यसमा हामीले इकोनोमिक स्ट्याटस हेर्नै पर्दैन। हुने खाने पनि यहीँ डेलिभरी भएको छ, गरिब विपन्नको पनि यहीँ भएको छ। भनेपछि यो सेन्टर त्यस्तो हुनु पर्यो भन्ने हाम्रो चाहना हो, जुनमा चाहिँ अवश्य पनि त्यो छ भन्ने मलाई लाग्छ र त्यो सेवा अझै विशिष्टीकृत र अझै परिष्कृत हुँदै जानुपर्छ। त्यसमा सबै साथीभाइहरूले जुन सहयोग गर्नुभएको छ त्यो राम्रो छ।
मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रका कर्मचारीहरूको सेवा सुविधा बढाउनका लागि अध्ययन भइरहेको बताउनु भएको छ। सेवा सुविधाका अतिरिक्त स्वास्थ्य जनशक्ति पलायन रोक्नु अहिलेको आवश्यकता रहेको छ। यही गतिमा जनशक्ति पलायन हुने र उत्पादन नहुने हो भने अबको केही वर्षमा नेपालको स्वास्थ्य सेवा नै प्रभावित हुने अवस्था नआउला भन्न सकिँदैन। यसका लागि राज्यले बेलैमा गम्भीर भएर पहल थाल्नु आवश्यक छ। क्यामेरा पर्सन निरन राज बानाका साथ सुजिता पौडेल, काठमाडौँ।